अघि मैले खोज्न
थाहा छ तँलाई?
तँलाई थाहा छ?
थाहा छ र त लगाएको।
हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome back to my channel and another भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी जान आँटेको छौँ झापाको भाइरल रोड। हजुरहरूलाई कतिजनालाई थाहा पनि होला झापामा हुनुहुन्छ भने चाहिँ। यदि थाहा नभएको साथीहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो चाहिँ मैले सुरु गरेँ, अन्तिमसम्म हेरेर साथ दिनु होला।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है। बाय।
I hope साथीहरू हजुरले मलाई सब्सक्राइब गरिसक्नु भएको छ। अनि हामी पनि सिटी चढेर हामी जाँदैछौँ पिपलडाँगी। पिपलडाँगीसम्म चाहिँ हामी सिटीमा जानुपर्ने हुन्छ। त्यस पछाडि हामी म्याजिकमा जानुपर्ने हुन्छ भाइरल रोडसम्म। सो हामी चाहिँ पिपलडाँगी पनि आइपुगेकी छौँ। इग्नोर है, मेरो यो मस्काराले गर्दाखेरि थोरै भएको छ, जस्ट इग्नोर this है। अनि यहाँ चाहिँ अङ्कलसँग थोरै भाडा मिल्दैन हाम्रो है। यो चाहिँ पिपलडाँगी हो। अब यहाँदेखि चाहिँ हामी गाडीमा जानुपर्ने हुन्छ। हामी चाहिँ हाम्रो घरदेखि चाहिँ यहाँ आउनलाई 30-20 रुपियाँ लाग्दो रहेछ। त्यसले पनि हामी यो चाहिँ होइन। अनि यो हो पिपलडाँगी। अङ्कल पनि फर्किनु भइसक्यो। अनि हामी यहाँ चाहिँ म्याजिक पर्खिँदैछौँ गाइज। हेर्दै जानु होला हाम्रो भिडियो। अब भने चाहिँ हामी म्याजिक चढेर साथीको घर आइपुग्यौँ। अघि तपाईँहरूलाई भनेको थिएँ हामी एकचोटि बाहिर जाने भनेर, तर यहाँनिर हाम्रो चाहिँ बिचमा साथी भएको हुनाले हामी चाहिँ यहाँनिर साथीको भागमा आयौँ। हामी डिस्कस गर्दैछौँ हामी।
हामी चाहिँ यहाँ सल्लाह गर्दैछौँ गाइज।
ओइ रानी, रुख त जाऊ, रुख त जाने भनेको होइन त, रुख त को जान्छ?
सुटुरा रुख खान लागेको, स्विमिङ जाने भन्ने कुरा हुँदैछ।
पिकनिक खानु पो जाने।
त्यही रुखको छेउमा त होइन।
अलिक अलिक पर कति राम्रो चिया बगान छ क्या।
अलिक पर।
जाउँ न जहाँ भयो भने।
रुखको फेदमा गएर फोटो खिच्छ जस्तो लाग्यो तँलाई चाहिँ।
रुखमा गएर त खिच्नुपर्छ त नि फोटो।
यो अनि बाहिर पनि जाने। अनि यहाँ चाहिँ हाम्रो हल्का फेरि अङ्कलसँग मिलाउनु पऱ्यो नि त भाडा। अघि पनि हल्का मिलेको थिएन, पहिल्यै मिलाउनु पऱ्यो।
200 लानु न।
म्याजिकमा चाहिँ कसरी लाने?
गाडी पर्खिँदैछौँ, गाडी आएको छैन। भाडा पनि मिल्यो अनि हामी लाग्यौँ गाइज।
अब यो कसरी अट्यो त्यहाँ हराउँछ भनेर मैले सोच्दै थिएँ।
यो चाहिँ लाएर कहाँ साथी लगाएको होइन त?
साक्मा होइन, यो भनेको उयो लिम्बूको सिसाङ साक्मा भनेको तँलाई थाहा छ?
राईको ए लिम्बूको पहिचान।
लु भन् यसको फुल फर्म।
छाती फुल्लाएको थियो हेर न त्यहाँ।
सिराङ साक्माको फुल फर्म थाहा छ तँलाई?
तँलाई थाहा छ?
थाहा छ र त लगाएको त।
लु भन्न त, भन्न त।
लु भन्देऊ न त।
मृत्युदेखि बचाउने हो यसले।
लेकिन एक सेकेन्ड।
यसले भनेको बुझिस्?
केदेखि बचाउनेहरू है?
कहीँ उयो अहिले ल गएर उयो भयो भने यसले बचाउँछ मलाई, तिमीहरूले त बचाउँदैन।
पौडी खेल्दा यही छिटो मरिजान्छ र फेरि। निधार
सिरानीमा राख्दैन नि मरिहाल्यो भने।
निधार ढालिदिन्छु नि, छिटो उठ्यो भन्दै।
बाइकमा जानु पाएँ म।
भन न है कसैलाई।
हामी चाहिँ अहिले बुधबारे पुगिसक्यौँ। मैले बुधबारेको भिडियो चाहिँ गर्न पाइनँ चोक्कैको चाहिँ। यो चाहिँ बुधबारेदेखि अलिक माथिको पुल हो। हामी चाहिँ यहाँदेखि जाँदैछौँ। हामी लगभग लगभग अब चाहिँ आइपुग्न आँट्यौँ स्विमिङ पुल। त्यो चाहिँ बाटोमै छ नि त, बाहिर जाने बाटोमै। सो हामी चाहिँ त्यहाँबाट जाने भनेर हामी चाहिँ पहिला स्विमिङ गर्ने अनि पछाडि हामी जानेछौँ भाइरल रोड।
भने चाहिँ साथीहरू हामी पनि फाइनली आइपुग्न आँट्यौँ। हामी चाहिँ जहाँ स्विमिङ जाने भनेको थियौँ त्यो चाहिँ हामी आइपुग्न आँटेको छौँ। एकदमै रमाइलो भयो यहाँसम्म। अङ्कल पनि एकदमै गफाडी, अनि मेरो साथीको त कुरै नगर्नु, अघि बिचमा थोरै मैले क्लिप पनि राखेको थिएँ गफको, एकदमै रमाइलो गरेँ। हामी चाहिँ आइपुगेको छौँ स्विमिङ।
अँ देऊ, अहिले हामी यहाँ टिकट काटेर दिन्छु, मिलाउनुपर्छ हामीसँग नि पैसा उयो के अरे।
250 रुपियाँ मात्रै छ है मसँग त।
अँ 1000 रुपियाँ काटिदिनुहुन्छ होला नि त, 1000 रुपियाँको त्यत्रो बाटो नि।
250 मात्रै छ त। 250 मात्रै छ, हुन्छ 250ले।
त्यही त।
अब चाहिँ भिजा त
ला ओइ, त्यस्तो महँगोको फोन न। ला फुटु।
यस्तो भयो नि, डिस्प्ले गयो नि यस्तो।
देखा आपने लापरवाही का नतीजा है।
ए भर्खर खेलेको।
डिस्प्ले नै लगाएको छैन ओरिजिनल।
के भयो? उहाँनिर चाहिँ उहाँ गरौँ न, साटौँ न त, ल जाउँ। अब पर्खिनु एकछिन। खोइ उहाँ होला नि भित्र, यहाँभित्र होला हौ।
आउनु है अङ्कल तपाईँ पनि।
अँ खेल्नु। एउटा टिकट काटिदिएर, एउटा टिकट काटिदिएर। उफ गाइस, यहाँ छैन। ए नि त नि। ल गाइस, हामीले चाहिँ कपडा लिएर कस्टम। खै हेरौँ। अँ जामै अर्को पनि हेर न। यो चाहिँ कसलाई लगाउनु तिमीले? यो त होस् है, यस्तो त ऊ यस्तो राम्रो छ। यो त भयो, यस्तो राम्रो छ हौ, यस्तो यस्तो झिक न, यस्तो लाउनु।
यहाँ चाहिँ म चाहिँ धनी भएर टक्क 1000 रुपियाँ लगेर आन्टीलाई टिकट काटिदिनु न हाम्रो, टिकट काटिदिनु न हाम्रो भनेर पुरा 1000 रुपियाँ देखाएर गरिरहेको थिएँ। आन्टीले चाहिँ मलाई इग्नोर हानिराख्नु भएको थियो, किनभने आन्टीको पनि गल्ती होइन, किनभने त धेरैजना मान्छे हुनुहुन्थ्यो नि त। सो म चाहिँ उतापट्टि गएर म पनि के कम भनेर उतापट्टि गएर सिधै अगाडिबाट गएर टिकट काट्यौँ। अनि हाम्रो 1000 रुपियाँ पनि लगिसक्नु भएको छ आन्टीले।
ए राम्रो छ हेर है।
ये क्या है?
150। कसले लाउँछ हेर।
म त स्विमिङ त नखेल्नु पर्छ।
खेल्नु न।
आउनु पनि पऱ्यो नि स्विमिङ खेल्नु।
त्यत्तिको शोभा छैन त अनि। हेर्नु न, यो के हो यो?
कत्रो चम्केको थियो।
हामी चाहिँ कपडा छान्दैछौँ।
अनि हाँसै उठ्दो देखिँदैन यसले त।
ल केटीहरू छिटो गर ल हिँड।
छान्दा छान्दा गरेर अब चाहिँ हामी बल्ल बल्ल हामीलाई मिल्ने कस्टम भेटायौँ। अनि हामी चाहिँ बोकेर लाग्यौँ गाइज। हाम्रो चाहिँ लगभग यहीँ टाइम वेस्ट भयो भनौँ न। हाम्रो चाहिँ धेरै छान्यौँ क्या, एकदमै धेरै।
हाम्रो केटीहरू स्विमिङ गर्न जाँदैछ। कपडा चाहिँ देखाउँदा सारूको कपडा कस्तो छ यहाँ हेर्नु गाइस, हेर्नु न।
मलाई त आउँदैन स्विमिङ गर्नु त, अग्लो पो रहेछ त, पानी पानी पो रहेछ त अनि।
बित्थामा काटेको मैले।
खै एकचोटि हेर नि। ओ यस्तो छ त हाँस उठ्दो नि। खै मान्छे चाहिँ कति धेरै हो बाफ्रे।
कस्तो लुगा नलिएर बर्बाद भयो नि।
अनि
भएर होला आज चाहिँ एकदमै धेरै चाहिँ भिड थियो, किनभने अब शनिबार सबैको छुट्टी हुन्छ नि त। यहाँ मलाई ड्रेस पनि यस्तो लगाइरहेको थिएँ मैले चाहिँ गाइस।
2 hours later.
ल गाइस, हामीले चाहिँ फाइनली स्विमिङ पनि गरिसक्यौँ यो गर्मीयाममा। अनि हाम्रो सनस्क्रिन, हाम्रो हल्का अलिअलि भएको मेकअप पनि हामीले सबै दान गरेर स्विमिङलाई अब हिँडिसक्यौँ। यहाँ मेरो साथी पछाडि देख्नुहुन्छ कपाल बनाउँदैछ, अनि उता पनि आफू आफू अब सबै सके पछाडि सनस्क्रिनै नभएपछि त गाह्रो हो नि त साथीहरू। अब हामी भने चाहिँ हामी लाग्यौँ भाइरल रोडतिर।
लाग्छ थाहा छैन।
ल बाई बाई।
कालो कालो देखिरहेको होला नि।
हेर कस्तो आनन्द भयो तातो, तर रुगा हल्का अलिअलि हल्का लागिरहेछ।
यहाँ होइन ओ यहाँ मेरो मुख त ठ्याक्कै भयो। मेकअप बिना हिँड्ने सनस्क्रिन पनि सबै खाइयो।
तैँले त वरिष्ठ, म चाहिँ यहाँ हेर्नु।
कति
लिपस्टिक चाहिँ लगाइनु अब खै त अलि अनुहार त नि पोतै छ अलिक जस्तो अन्त गुलियो पानी भएर ओ
कति फोहोर फोहोर पनि पानी खायो नि मुखमा पसेर। अँ गुली म निल्नु चाहिँ निल्नु है पानी।
मैले त निलिनँ है, मुखभित्र चाहिँ पस्यो तर
अनि निलिराखेँ मैले पनि उयो चाहिँ क्या स्वाद चाहिँ।
राखेँ मैले पनि उयो चाहिँ क्या स्वाद चाहिँ। ए।
ए जिब्रोमा पर्यो।
अँ म हान्दैन है।
जाउँ हिँड न अब भयो। कुटाइ चाहिँ नखाऊ, कुटाइ चाहिँ नखाऊ। अँ गाइज कस्तो आनन्द पो भयो बाहिर निस्केर त बरु।
आफ्नो प्रेमी भयो भने त त्यही।
अब चाहिँ हामी बाहिर रोड। आँखै गल्यो मेरो त जिउ भन्दा नि।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप, एक शब्द नहीं।
हामी चाहिँ बढ्ने लाग्यौँ। मेरो टाउको दुखिरहेको छ, आऊ है छिटो। स्विमिङ गरेर हामी चाहिँ गलेर गाइस जाँदैछौँ उकालोमा। म चाहिँ एकदम खतरा भएर हिँडिरहेको छु, साथीहरू चाहिँ एकदमै हिँडिसकेको छ। हानिदिन्छ होला हौ गाडीले।
बस हवा निकल गई।
दुइटा चाहिँ गलेर।
उयो माथिको चौतारीले त्यहाँ बस्नु ल हामी।
यो जङ्गल हेर कस्तो राम्रो देखेको।
ल है, यहाँनिर जानुपर्छ सँगै झर्नु कति आउँछ
ल ए
चढेन भिडियोमा आउनु।
आऊ है साथीहरू, भाइरल रोडसम्म। यहाँ चाहिँ कसले गाडी रोक्छ त हौ?
साथीहरूले गाडी पनि भेटाइसकेको छ। अनि हामी चाहिँ अब गाडी चढेर जाने। बिचरा अङ्कलले यस्तो हामीलाई माया गरेर यस्तो गर्मीमा हिँडिरहेछ भनेर बिच बाटोमै गाडी रोकिदिनु भएको थियो कि त्यहाँ जुन ठाउँमा चाहिँ गाडी नै रोक्न मिल्दैन थियो कि। अनि हामी चाहिँ गाडी चढेर लाग्यौँ। त्यस्तो टाढो पनि थिएन, नजिकै थियो, त्यही पनि अब गाडी भेट्दा कसले हिँड्छ होइन गाइस। लगभग हामी चाहिँ अब फाइनली भाइरल रोड पुग्यौँ भन्दा नि हुन्छ।
ल है त गाइज, अब भने चाहिँ हामी फाइनली बाहिर रोडमा प्रस्थान भइसकेका छौँ। यो चाहिँ एकदमै धेरै भिड थियो क्या, शनिबार भएर पनि एकदमै सिँगमा पनि यहाँ पनि भिडै भिड क्या।
आइपुग्यौँ हामी चाहिँ। यसरी मान्छे हेर न हौ, बाफ्रे कति धेरै हो। यत्रो भिडमा हरायो क्या सिटीहरू त। जाऊँ खोज्न, आऊ यता आऊ है। ओ my God, कहाँ छ? ल हामीले चाहिँ मान्छे भेटिसकेको छौँ। आमामा कति खतरा हौ, जाऊ तिमी पनि। ल होइन। ओ आमा मान्छे हेर्नुहोस् गाइस, झापाको भाइरल रोड फाइनली। यो एरियामा चाहिँ खै त हाम्रो दिदीहरू, हाम्रो दाइ। I am दिदी।
वाह दीदी, वाह दीदी।
नहीं नहीं, मतलब what is this?
दीदी वाह दीदी। दीदी दीदी।
This is a सुड्डी, दुईटा केटी।
हामी चाहिँ सिधै चिया बगानमा गएको छौँ, किनभने चिया बगानमा फोटो खिच्ने भनेर यता बसेर फोटो खिच्ने सम्भवै थिएन होइन, त्यही भएर। अनि अब यहाँ चाहिँ सबैजना आफू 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 फोटो खिचिरहेको थियो, म मात्रै एक्लै फोन राखेर भ्लग बनाउँदै थिएँ। मेरो पनि फोटो त खिच्नु पऱ्यो नि त होइन गाइस। अनि टक्क मैले चाहिँ यहाँनिर मेरो दाइको सेल्फी स्टिक निकालेर हल्का क्याप्चर भिडियो गरेको छु। यहाँदेखि चाहिँ भ्लगहरूलाई कस्तो देखिन्छ त भनेर मैले हल्का ट्राई गरेको छु। अनि म पनि यो नक्कल पारिसके पछाडि फोटो खिच्ने छु, अनि त्यस पछाडि हामी फर्किन्छौँ। फाइनली मैले चाहिँ नक्कल पनि पारिसकेँ, फोटो पनि खिचिसकेँ। अब भने चाहिँ हामी घरतर्फ लाग्दैछौँ। अब भने चाहिँ हामी घर पनि फर्किनु पर्ने हुन्छ।
टाउको दुखेर मरे। अब यहाँ चाहिँ हाम फाल्न सकिँदैन होला है फेरि।
गाह्रो भयो साथीहरू यहाँदेखि उता जान। अच्छा त अनि उता अहिले सकिँदैन यहाँ त, म त अहिले लड्यो भने ऊ।
अब भने चाहिँ हामी चटपटे खान लागेको छौँ। एकदमै सानी बुनीहरू रहेछ, सानी बुनीहरूले मजाले चटपटे बेचिरहेको रहेछ है। यति सानो उमेरमा यतिको गर्नु भनेको एकदमै राम्रो कुरा हो नि त। यतिको बिजनेस गर्नु भनेको एकदमै राम्रो लाग्यो। बुनीहरूले चटपटे बेचिरहेको रहेछ। यहाँ पनि एकदमै भिड है, एकदमै भिड भएकोले गर्दा म चाहिँ पर्खिरहेको थिएँ। अनि मेरो साथीहरू चाहिँ पानी लिन गएको थियो। यहाँ चाहिँ पानी नपाउँदो रहेछ, बुनीहरूले चाहिँ पानी राखेको रहेन रहेछ। अनि हामी चाहिँ चिसो पानी खाने भएर अब त्यहाँ त चिसो पानी पाउने कुरो भएन नि, त्यस्तो गर्मीमा राख्यो भने पनि चिसो हुँदैन। अनि मेरो साथीहरू चाहिँ पानी लिन गएको थियो, म चाहिँ पर्खिरहेको छु मेरो पालो।
इक्सान भनेको चाहिँ को हो? हामी चाहिँ बाहिर पनि घुमिसक्यौँ, अब फाइनली घर जाँदैछौँ। Bye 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 viral road. आज स्विमिङले पनि टाउकै दुखायो। मलाई नि भिडियो सेन्ड गर है भरे।
जानु त, आउँछु त।
हिँड हिँड।
ओइ my God, मान्छेको टाउको त ननिकाल्नु पर्यो नि त।
ए हाम्रो भाइरल फुल देखिहालेको त भयो।
आजलाई भिडियो यति नै साथीहरू। मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you watching for my video.